मजाक गरेको थिएँ।
मैले त 500 त कुत्ता कि छोरी भए तिमीलाई, कुत्ता कि छोरी भए तिमीलाई। तैँले 500 रुपियाँले के कारणले भनिस् मलाई?
मेरो नाम सागर खड्का हो, म ल्याएको छु पैसा।
अझ यहाँ एक भिडियो गर्छस् त।
यहाँ छ, लगाइदिनु पर्छ है।
हामीलाई चाहिएन तिम्रो सेट हामीलाई चाहिएन।
तपाईँ 500 दिने नदिने?
दिन्न मैले त, दिँदै दिन्न, दिन्न मैले त, दिँदै दिन्न।
त्यसो झर्नुहोस्, त्यसो झर्नुहोस्।
बुटोलाबाट एउटा ट्याक्सी आएर चाहिँ हामी त पुला मुखाएर चढेको,
हामी नै म भन्नुहोस्।
त्यसपछि त 500 रुपियाँले भन्छ। यहाँ आइसक्यो त बाइक लिएर, यहाँ आइसक्यो त बाइक लिएर।
यहाँ सुन्नु न, ए सुन्नु त दिदी,
दुनियाँका छन्।
तिनजना त अट्टैन, एकजना मात्रै।
तिनजना त हुन्न, खेर गइन्छ त, दुईजना अर्की फेरि आउनुलाई है।
गइन्छ गइन्छ गइन्छ।
तपाईँहरू अर्कोमा आउनु।
यहाँलाई ओ जान होला
को अर्को छ कि
अँ ल ल भयो भयो, होइन हजुर एकजना हिँड्नु, अब दुई तिनजना त लाने नै मिलेन,
अर्कोमा आउनु होला यहाँ।
मिल्दैन, चेक बस्न सक्छ।
चेकिङ बस्न सक्छ। यसै त हाम्रो अलि समस्या। मेरो फेरि उहाँहरू नआएर ठिकै पनि भयो। त्यहाँदेखि अलि मेरो भाडा नि महँगो हो, त्यहाँदेखि अलि मेरो भाडा नि महँगो हो, त उहाँले दिनुहुन्न पनि हेर्नु होइन। तपाईँ यसो हेर्दा दिने यस्तो नि लाग्यो क्या मलाई।
हो र।
अँ हो, यसो त मान्छे भाडा किच गर्ने मान्छे हुन्छन् कि त्यति हेर्नु।
पैसा भए जस्तो चाहिँ लाग्यो।
हामीले त्यत्रो दुःख गरेर कमाउने हो, यही गाडी चलाउने हो, ऋण छ यसको होइन। त्यही माथिमा फेरि बुढी अलिकति नक्कली छे, त्यही माथिमा फेरि बुढी अलिकति नक्कली छे।
हो र।
अँ त्यसको पनि खर्च अलि बढी छ।
कहाँ घर?
घर बुटोल हो। अयो मलाई पनि त घर बस्न मन लाग्छ हेर्नु लाग्न त।
त्यही त
त्यही बुढीका नक्कलले गर्दा हिँड्न परेको छ।
हिँड्नु पर्यो त। कति नक्कली ल्याउनु आएछु र है, कति नक्कली ल्याउनु आएछु र है।
पहिला थिएँ नि,
आएपछि गराउनु तपाईँले आफै।
मैले गराएको होइन,
म त उनीहरूलाई भयो
होइन होइन, त्यो यस्तो भयो हेर्नु।
नक्कल पार पाइन्ट लाएर हिँड, यसो गर, कपाल बना भन्न भने त के अहिले माथि यहाँ चढाएर यहाँ झार्दा त गाह्रो हुन्छ।
पहिला होइन, मैले त्यो ठुलो
पहिले यहाँसम्म लाने, यहाँबाट उन लाने कि।
मलाई बहुत आपत्तै पऱ्यो हेर्नुहोस्। पहिला केटी ठिक थिए, मैले अलिअलि त बिहा नगर्दै यसो लप परे हुँदाखेरि केटी ठिक थिए, पढ्न जाने सोइसाजी पनि लाओ।
अहिले फेरि त्यो त ठिक हुन्छ।
त्यहाँबाट त्यही बेला आमालाई त्यो सिम्पल फोटो थियो लगेर देखाएँ। आमाले हुन्छ ले यतिको भए घर घरली त गएर भन्न गएर।
यिनीहरू त आएन नि त्यहीमा त। आहन् ए
आउन आउन
त्यहाँबाट अहिले त्यसले त हेर्नु जति अलिकति अब बिहा गरेका पुरानो पुरानो हुँदै गयो, नक्कल बढी पार्दै गई।
ठिकै गर्छिन्,
ठिकै गरी चाहिँ
ठिकै गर्छिन्।
आफूलाई आपत छ, तपाईँलाई ठिकै के गर्नु।
के को आफ्नो नि यस्तो गाडी चलाएर
ठिकै त गरेको नि, हामी माथि गरेको को दिदी।
हामी माथि त हामी चढे त आएको नाइ त।
लगेर भाडा महँगो महँगो हामीले तिर्न पर्ने भयो।
ल भाड ल्याउनु त त्यसो
अब त्यही हाम्रा पैसाले नक्कल पारिदिरहेछन्।
हामीलाई जग्गा आएको 500।
बेलुकी लगेर यो ज्याकेट
हामी त
होइन,
खोलेर राख्ने, कोहीबाट पैसा निकाल्ने बानी लागेको।
होइन कि यो हामी त जतिसुकै त कहाँ चढ्छौँ र त कहिले काहीँ त हो।
यो त एक दिन मलाई जतिसुकै त परेर पनि हुन्न, एक दिन परेपछि भयो। ल्याउनु भाड ल्याउनु त दिदी, त्यसो भाड त चाहिएको ल्याउनु, भाड ल्याउनु त, मैले 500 दिनुहोस्
के र कति हो? ओहो, बुदागाडाको 500 कति खाँदा हो भाइ?
है।
बुदागाडाको 500 कति खाँदा हो भनेको?
कति खाने त्यही बेलुका एउटा बियर खान्छ, कति खाने त्यही बेलुका एउटा बियर खान्छ
नक्कल त कति पानी भयो नि कति तुल्याइल त फुटाउमा।
भनिछ क्या, काँटा खाँटो ल्याइदिन। होइन तर मजाक लाग्यो, काँटा खाँटो ल्याइदिन भनिछ कि, काँटा खाँटो ल्याइदिन भनिछ।
हो र।
मैले त केही खान्न, दिनभरि गाडी चलाएर बेलुका यति एउटा बियर खान्छु, त्यही हो। त्यो त अब 150-60 पर्ने हो, सबै त त्यसै खर्च छ।
त्यही त।
ल्याउनु भाड ल्याउनु त, त्यो 500 दिनुहोस् कि,
कति हो र? के को 500 भने हन्? नचाहिँदो कुरा गर्दाखेरि खाउला। के को 500 भने हन्? नचाहिँदो कुरा गर्दाखेरि खाउला। तिम्रा त गाडी त हाम्रा नि छन्।
लिनु भाड ल्याउनु होला नि तपाईँ क्या, तर मेरो रास्ता छैन नि,
फुदाङ्गाडा यहाँ सन्धिखर्क लाग्यो भने कसले 500 दिन्छ? नचाहिँदो कुरा गर्ने हो।
मैले दिन्छु, मलाई चाहियो त क्या त। ए त्यही बेला फोन आने क्या, फेरि फोन आने चाहिँ बेला।
500 अरे लाख पनि नलाग्ने।
यार दिमाग नखान यार, ल्याइदिन्छु कि आउने बेला ल्याइदिए त भयो त गर तँलाई।
हामी त 50 रुपियाँ आउँछ फुदाङ्गाडको। यो भएको कुरा होला कि नभएको होला यो?
ऐ भने सुन्यो हो कि लिपस्टिक र काँटा हो नि, बेलुका ल्याइदिन्छु भएन। सन्ध्याको पुगे छैन, अहिले फोन गरेर दिमाग खराब गरेपछि यार। ल राख अहिले, फर्की त ल्याइदिन्छु। ए चाड चाहिँ यार जति कि यार दिमाग खराब गरेर। ल्याउनु त भाड ल्याउनु त,
50 रुपियाँ हो कि हामीले दिन्छ? 50 रुपियाँ।
50मा 0 लाएर ल्याउनु त, 500 हो क्या मेरो।
500 दिन्छ। फुदाङ्गाडा ल्याएको 500। तिमीलाई त भर्खरै लड्को दिन्छ पै आउँछ। तिमीलाई त भर्खरै लड्को दिन्छ पै आउँछ।
हो मेरो लिन्छु नि,
500 रुपियाँ फुदाङ्गाडा ल्याएको लिन्छु? लिन्न दिन्न माल त। 50 रुपियाँ दिन्छौँ फुदाङ्गाडाको 50 रुपियाँ।
किन दिन्न त? कहाँ तपाईँले 50 दिन्छ भने तपाईँको गाडी हो र?
तिम्रो गाडी भए पनि 50 रुपियाँ भाडा, त्यहाँभन्दा कसले दिन्छ?
ए दिदी मेरो आफ्नो गाडी हो,
तिमी जस्ता गाडी भएका हाम्रा पनि छन्, बुझ्यौ?
तपाईँको गाडी होला नि, फेरि तपाईँको गाडी बोलाएर जानु न त छन् भने।
सबैले आफ्नो आफ्नो गाडी बोलाएर जान्छन् र 50 रुपियाँ फुदाङबाट लिउ त सन्धि गरेर तिमीलाई 500 रुपियाँ दिने, बुटोलको भाडा तिमीलाई दिने।
त अर्को गाडी चढी पैसा नदिने त्यहाँबाट। बुटोलको कहाँको भाडा भन्छ तपाईँ 500 दिने नदिने?
दिन्न मैले त, दिँदै दिन्न, दिन्न मैले त, दिँदै दिन्न, दिँदै दिन्न।
त्यसो झर्नुहोस्, त्यसो झर्नुहोस्, नदिनु झर्नु।
झर्छु तिम्रो त्यो गाडी केलाई नदिउँ त, दुई चार ल्याएर छोडेपछि के स्वादले दिउँ त?
पैसा त दिनु पऱ्यो पहिले यहाँसम्म चढेको है? कहाँ त्यसरी हुन्छ? यहाँसम्म चढेको त पैसा दिनु पऱ्यो नि दिदी।
लाजाको मर्नु दिन्छु, नेपाल दिन्छु फेरि।
ए पैसा लिनु पैसा नदिने कहाँ जानु तपाईँ त्यसै?
दिन्न, के गर्छौ?
ए तपाईँ हेर्दाखेरि त्यस्तै
दिन्न पैसा, लैजाउ न, लैजाउ न सन्धि खर्कसम्म दिन्छु तिम्रो भाडा।
सन्तिन्छ।
केलाई दिउँ त? 50 रुपियाँदेखि एउटा रुपियाँ दिन्न। तिमी यस्ता हामीलाई थाहा छैन भने हौ, कहाँ कहाँ यिनी नदेखेका नगरेका हुन् भने हौ।
तपाईँ देखे जस्तै भएर चाहिँ पैसा मागेको मैले, नत्र
भयो, हाल त 50 रुपियाँ दिने हो, 50 रुपियाँ लैजाऊ, नलग छोडिदिउ।
अब यत्र पेसेन्जर दिन तपाईँलाई के गाह्रो भयो त दिन?
त यस्तो हो नि त दिदी, अब हामीले पनि त्यस्तै गरेर चढ्यो, हामीले नि महँगो तिर्यो। तपाईँले गाडीमा चढ्ने बेलामा कति हो भाडा भन्नु भएन।
तिरे तिर्नु जेसुकै गर्नुहोस्। यता सुन्नुहोस्, हामीले कति हो भन्दैनौँ, फुदाङबाट ल्याएको 50मा लान्छन् ट्याक्सीले।
ट्याक्सी होइन नि यो त।
छोडिदिउँ त तिम्रो गाडी ट्याक्सी नभए उहीँ फुदाङ लगाएर छोडिदिउँ त मलाई, फुदाङ लगाएर छोडिदिउँ, म फुदाङबाट आउँछु, छोडिदिउँ फुदाङ लगाएर। हो म फुदाङबाट आउँछु कि तिम्रो गाडी लिएर जाऊ, म त उहीँ फुदाङ लगाएर छोडिदिउँ।
100 रुपियाँ ल्याउनु छिटो लिनुहोस्, 100 रुपियाँ ल्याउनु कि
अँ दिन्छु नि पर 100 रुपियाँ, तिमीले गाडी यता र उति गराउँछौ र 100 रुपियाँ दिन्छु। अँ दिन्छु नि पर 100 रुपियाँ, तिमीले गाडी यता र उति गराउँछौ र 100 रुपियाँ दिन्छु।
लिनुहोस्, 100 रुपियाँ ल्याउनु कि? अनि के मेरो तेलले फेरि आएर
हिँड हिँड, केलाई फर्काउँछौ त गाडी?
तपाईँले भन्दैन फुतुवाङ ल्याएर छोडिदिनु भनेर।
फुदमा लगाएर छोड नि त, तिम्रो पैसा किन दिउँ त मैले?
तपाईँ मेरो फुतुवाङ र यहाँबाट फुतुवाङ तपाईँ त्यसै हिँड्ने मेरो गाडी यहाँ।
म जहाँ थिएँ,
तपाईँ मेरो फुतुवाङ र यहाँबाट फुतुवाङ तपाईँ त्यसै हिँड्ने मेरो गाडी यहाँ।
म जहाँ थिएँ केलाई तिमीले घुमाउँछौ र? तिम्रो सरले घुमाउँछौ भने, तिम्रो सरले घुमाउँछौ भने लहर छोड न।
यो दिदीले कुरा के कुरा हुन्छ तपाईँले यस्ता?
केलाई दिउँ त हामीले 500 रुपियाँ, 500 रुपियाँ पनि तपाईँ तिमीलाई दिने
होइन म त पैसा नदिएपछि तपाईँलाई मैले तपाईँ घर किन छोडिदिनु त? दिने कसलाई दिनु त? मलाई नदिएर मैले गाडी चलाएपछि दिन्थेन नभन्नु है।
दिँदै दिन्न। यहाँ मैले मान्छे बोलाउँछु नि त मैले।
मान्छे बोलाएर के म डराउँछु र?
नडराइ नडराउ न, फुदाङबाट चढेको
तपाईँलाई के लाग्छ म डराउँछु तपाईँले मान्छे बोलाएर?
एकछिन रोक्नु न, एकछिन रोक्नु, पहिला भाडा दिने नदिने
एकछिन रोक्नु
होइन यहाँ ठुलो कुरा गर्नुहुन्छ झन् यार, पैसा त दिनु पऱ्यो नि यार गाडीमा चढेपछि यार।
ठुला कुरा होइन। 50 रुपियाँ त हामीले दिन्छौँ कि लागेकै 50 रुपियाँ हो कि हाम्रो।
50को गाडी होइन कि दिदी? तपाईँलाई बरु गाडीमा असुविधा छ भने भन्नु, सेन्ट लाएर पनि म लान्छु होइन।
हामीलाई हेर त्यस्ता सेट लाएर हिँड्ने मान्छे पनि होइनौँ।
गाडी गनाएको छ भने भन्नु बरु, यहीँ सेन्ट छ भर्खर लगाइदिन्छु दिदी। हेर्नु बुझ्न, यतै यहाँ छ लगाइदिउँ बरु सेन्ट है
हामीलाई चाहिएन तिम्रो सेट सेट, हामीलाई चाहिएन, हामीलाई चाहिएन तिम्रो सेट सेट, हामीलाई चाहिएन।
है।
तिमीले के कारणले यहाँ 500 रुपियाँ लिउ फुदाङाडाको त्यही भर्खरै फोन गर्छु।
तर पैसा दिनु छैन त नि।
अब हुँ गएर मान्छेलाई भेटेर कुरा गर्नु होला के दिदी, सुन्न
त उहीँ गएर तपाईँ मान्छे तपाईँ घर लैदिन्छु भन्नु नि त नि,
केलाई घर लैदिनु पर्यो, हामी त बजार जाने हो।
बजारमा लैदिन्छु, पैसा दिनु पऱ्यो नि।
मैले त 500 त कुत्ता कि छोरी भए तिमीलाई, कुत्ता कि छोरी भए तिमीलाई 500 दिन्छु त कोही मैले फुदाङाडा कुत्ता छोरी भए तिमीलाई मैले 50 रुपियाँदेखि त मैले टाक दिन्न।
तपाईँ यस्तो मान्छे नि कुत्ता छोरी हुन्छ त कति दिनुहुन्छ? कति दिनुहुन्छ तपाईँले? है 50 त हुन्न दिदी, 150सम्म त दिनुहोस् पराउन है।
सानराजा यो एउटा ट्याक्सी आएको छ यहाँ, सुन्छौ? बुटोलाले एउटा ट्याक्सी आएको छ, हामी त पुला मुखाएर चढेको,
हामी नै म भन्नुहोस्।
त्यसपछि त 500 रुपियाँले भन्छ। यहाँ आइसक्यो त बाइक लिएर, यहाँ आइसक्यो त बाइक लिएर। हामीले त 500 त हामी पनि, मेरो छोराले पनि एसी गाडी चलाउँछ विनोद भट्टराईले।
मैले धेरै पैसा केही मागेको छैन, दिदीसिन 50 रुपियाँ मागेको।
हे त
दिदीले अहिले आफै 500 भन्नु छ।
त्यस्तो नाटक अझ के भिडियो नगर।
तिमी त्यो के अरे विनोद भाइ, विनोद होइन,
विनोद भट्टराई मेरो
विनोद भट्टराईको आमा यहाँ हुनुहुँदो रहेछ यी। यहाँलाई मैले केही मागेन भाइ, 50 रुपियाँ मात्र मागेको छु,
हुन्छ केही भएन।
हामीले पनि सुनेको हो, 50 रुपियाँ भनेको भनेर भन्नलाई
आफै 500 दिन्छु भन्नेको, आफै 500 दिन्छु भन्नु म ल्याइदिएको छु है।
अझ यस्तो मिलेका ग्रुप तिम्रो ठास्ने हो, यस्ता ग्रुप मिलेका अझ 50 रुपियाँ माग्न छ भने तिनीहरूलेसम्म भन्ने डराउन कि म
होइन त। त्यहाँ त प्रुफ देखाउन परेन। भोलि तपाईँको बुढाले मोटरसाइकल लिएर आइसक्यो, हेर्नुहोस् 50 रुपियाँ मागेको थियो, उहाँ त्यसै कराउनु भएको भनेर भन्न परेन।
ए
भिडियो गरेको त्यत्तिकै भनिदिन्छु मैले,
के त्यत्तिकै हुन्छ? हामी
त्यसले त यहाँ त बोल्यो गरेर।
त्यत्तिकै भिडियो गरेको।
तिनजना प्रुफ छौँ हामीले तिनजनाले भन्नु न, 50 रुपियाँ मागेको,
ल मैले कति मागेको थिएँ भन्नु
तैँले 500 रुपियाँ मागिस् नै,
नै।
50 रुपियाँ हो।
अझ 50 रुपियाँ ल, 50 रुपियाँ भर्खरै दिन्छु,
अहिले
लिउनु लिनुहोस् लिनुहोस्, भर्खर लिनुहोस्, लिनुहोस्,
50 रुपियाँ ल ल 50 रुपियाँ दिन नसक्ने गरा है लाजाको मर्नु।
भर्खर लिनुहोस्।
हेर्नु 50 रुपियाँमा
50 मागेको हेर यहाँ पैसा दिँदै हुनुहुन्छ है यहाँ।
त्यस्तो ठुलो फेरि फोन गरे
भिडियो प्रुफ राख्न पर्छ है, भोलि फसिन्छ फेरि।
फसिन्छ, तँलाई त नफसाइ छोड्दिनँ कि
50 मागेर के फस्छ? 500तिर फस्छ नफस्ने भए भयो 50मा भयो भन्नुहोस्।
होइन अब फोन गरेर होइन 50 रुपियाँमै मान्नु भन्नु,
मैले त तिमीले सानो होइन, तिमीले
दुःख नदिनु क्या दिदी, दुःख नदिने क्या, हामीले 50 त ल्याइयो गर।
बरु सीतालाई रोक्छु कि दिदी है।
सुन्यौ, तिमीले यो आइमी कहाँ कि यो कहाँ कि यसो गराउँछ भने त्यो तिनजना मिलेर गरे हौ नि, चारजना, दुई तिन नानीहरू पनि छन्।
महिला त महिलालाई सपोर्ट गर्दा होला नि तिनीहरूले त।
हो त के कहाँ सपोर्ट गर्ने हो? भर्खरै 50 रुपियाँ मागेको होइन भन्यो भाइ। के कहाँ सपोर्ट गर्ने हो? भर्खरै 50 रुपियाँ मागेको होइन भन्यो भाइ। भनेन।
होइन 50 मागेको हो भने मैले 50 त मागेको हो।
मेरो छोरो पनि गाडी चलाउँछ को एसी गाडी। तिमीले यो आइमी कहाँ यो गाडी एसी 500 खान्छु भन्यो,
तिनले एसी गाडी चलाए पनि सेन्ट हल्ला चलाउनन् नि, सेन्ट हल्ला चलाउनन् नि।
जेसुकै वाला चलाउनु न।
सेन्ट 50मा सेन्ट सेन्ट सर्किनु ल
उतै भन्यो त्यो भयो। ती ननेपरिदिउ त्यो धेरै
त्यसो एउटा कुरो भनौँ,
ल दिदी 50मा 50मा 50मा।
सेन्टै छल्के जानु पऱ्यो।
अब महँगो पनि 25को
25को भयो
देखाउँला।
सेन्ट भयो।
है,
मैले जानेछु त्योहरूलाई।
के भनिदिनु अब
फोन गरिरहेको उठाउँ त आइज
50 रुपियाँमा मानो तपाईँलाई
है?
भनौँ।
म नबोलाउनु, हामी डर, म त यति छोडेर भाग्छु कर बहुत, म त भत्ते छोडेर गाडी घुमाएर भत्ते भाग्ने होइन
नो भन्नु, 50 रुपियाँमा मानो भन्नु, 50 रुपियाँले मानो भन्नु,
अझ भत्ते भाग्छस् त्यो त्यस्ता कुरा गरेको मलाई त हेर्छु ए यो त के नजाने कि।
बुटोलसितै हो। फोन उठाउन मात्र भने तपाईँले यति भत्ते छोडेर स्वास्थ्य बुटोल हो
छोड जान्छौँ हामी हिँडेर, के नै पर्न नजाऊँ त।
कि नउठाउनुहोस्।
जाँदा
कि उठाएर भयो 50मा मानो भन्नु।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु त दिदी, यहाँ सुन्नु न, यहाँ सुन्नु त दिदी,
तेरा त गाडी त दुनियाँका छन्, तेरा त गाडी त दुनियाँका छन्।
फकाएर लिएर आउँछु कि म।
दिदी यहाँ सुन्नु त, यहाँ सुन्नु त, एउटा कुरो गर्छु त, यहाँ एउटा कुरो गर्छु, यहाँ सुन्नुहोस्,
के हुन्छ कहाँ के भनेर 500 रुपियाँ मागिस् अझ पुरुप देखाउँछस् कि
यहाँ सुन्नुहोस् त। मैले मजाक गरेको थिएँ,
नेपाली
सुन्नु त। ए दिदी यहाँ सुन्नु न, सुन्नु त, कुरो सुन्नु त। ए मेरो दिदी यहाँ सुन्नु, यहाँ सरी,
अझ यो मान्छे पनि त्यसै गरेछ। यो मान्छे पनि
यहाँ सुन्नु, यहाँ सरी, मैले मजाक गरेको थिएँ। मैले यस्तै भिडियोहरू बनाउँछु, यहाँ मलाई सबैले चिन्नुहुन्छ।
सुन यता सुन, तैँले 500 रुपियाँले के कारणले भनिस् मलाई?
यहाँ सुन्नु, मेरो नाम सागर खड्का हो, म ल्याएको छु पैसा।
अझ यहाँ एक भिडियो गर्छस् जाँदा, अझ भिडियो जाँदा जस्तो त दुनियाँ छन्।
होइन यो भिडियो
ए दिदी यहाँ सुन्नु त पहिला, एउटा कुरो तपाईँले सुन्नुहोस् पहिला, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु त, मैले 500 किन मागेँ भनेर नि भनिदिन्छु, यहाँ सुन्नु,
भिडियो मात्र बनाएका हौँ, बुझ्नु।
के नेपालमा भिडियो गराउँछौ त मेरो? के नेपालमा भिडियो गराउँछौ त मेरो?
सुन्नु त पहिला कुरो।
भिडियो बनाऊ।
ए भगवान्,
तेरी भन्छ
सुन्नु त एउटा कुरो, अब एउटा कुरो सुन्नुहोस्, शान्त भएर सुन्नु, पिटेन पिट्नुलाई। यो मैले
हिँड यहाँ, मलाई जान छ लिएर हिँड।
पहिला पहिला सुन्नु, उहीँ लान्छु कि।
कहाँ जान हिँडेँ कि म ठस्ने यो कसै नभएको गाडी लिएर हिँडेको त 500 रुपियाँ लियो भने फुदाङगडाको
एउटा कुरा सुन्नुहोस् त, कान छोपेर सरी भने नि, खुट्टा ढोगौँ हजुरको,
परेन परेन, केलाई खुट्टा ढोक्नु पर्यो। मैले खुट्टा ढोक्दै लानु सरी भन्लान्, 500 रुपियाँ माग्लान्, मलाई चढिगएँ म।
त्यो होइन, त्यो भन्नु चढ्नको होइन,
गाडी यहाँ चढायो, चढाएपछि त दौडाले पनि त ट्याक्सी भाडा दिनुपर्छ भनेर घस त चढिन्छ को चढ्दैन?
हो त्यो कुरो हो।
त्यसले नाटक गरौँला भनेर त कोही चढेन।
मैले यो मजाक गरेको थिएँ। मेरो नाम सागर खड्का हो। तपाईँका छोराले पनि सायद भिडियो हेर्नुहुन्छ होला, उहाँलाई सोध्नु होला। यस्तै धेरै भिडियोहरू मैले चलाउँछु। अब भिडियो किन बनाएको थिएँ भनेर भन्छु, सुन्नुहोस् मात्र। यो मेरो गाडी ट्याक्सी होइन, मैले यहाँलाई पनि पैसामा ल्याएको होइन, प्राइभेट गाडी हो, मेरो आफ्नो गाडी हो। मैले तपाईँलाई लिफ्ट दिएँ। यहाँ त ट्याक्सी गर्ने किन, ट्याक्सीको त रोजीरोटी छ, उहाँले ट्याक्स तिर्नुभएको छ त्यही किसिमको हो कि लड्नु। पब्लिक गाडी त्यही, अनि मान्छे नियत खराब भएका मान्छेले यस्तै प्राइभेट गाडीमा चढेर जस्तो पनि गर्न सक्छ, यस्तो गर्न हुन्न
मैले त
यो चिसो खाएर यतिकै
भनेर।
परेन।
दिमाग ठन्डा गराउनु त, यो यतिकै दिमाग ठन्डा गराउनु, यो दिमाग ठन्डा गराउनु नु खोलेपछि आफै खुल्छ।
यो फेरि खाएर जुठो खुवाएको रहनु ल्याउनु है। ए आफै खोल्नु
यहाँको त आउँछ, टिकटक, युट्युब, फेसबुक।
यहाँको त आउँछ त टिकटकमा, हेर्नु ल त।
ल। दिदीलाई एउटा गिफ्ट दिउँ, ल्याउनु त मेरो बा दिदी।
केलाई भने त्यो केटीले
केलाई भन्नु
भन्ने त यहाँ त भिडियो गराउनु थाल्नु
भनेपछि त भिडियो चाहिँ बनाइन गर भने कि। यो मेरो तर्फबाट गिफ्ट हजुरलाई,
के हो? मैले त नहेरिकन त लान्न तिमीहरूको।
ल हेर्नु न, हेर्न दिनु।
यो एउटा कप, घर गएर चिसो पानी खाने, रिस डह्रो भयो
होइन,
तासो लाग्छ।
है।
हुनु नि तर आउनु
एउटा भिडियो बनाएको दिदी, यसको लागि हो। सो दर्शकबिन एउटा भिडियो
अझ यहाँ थुत्दाखेरि त त्यहाँ बन्द गरिदिने जान्छ भनेर। यस्तो त गाडीको त हाल्दा च्वात्त तुत्रे हिँड्छ पऱ्यो, अझ त्यहाँ पेटक पेटक। यस्तो त गाडीको त हाल्दा च्वात्त तुत्रे हिँड्छ पऱ्यो, अझ त्यहाँ पेटक पेटक, अझ पेटक पेटक।
आज म पहिलोचोटि यस्ता फसेँ, यो अहिलेसम्म यस्तो कसैले गराउनु थिएन।
पहिला बुझाउनु पर्छ कर, यसो यसो गरेर भिडियो गराउँछु भनेर बुझाएको कसरी गराउँछु? 500 रुपियाँले नै तँलाई फर्काउँछु भनेर चोका ल्याएर अझ जङ्गलमा भए कसो गराउनु?
अझ फर्काउनु पनि
म त के डराउँदा कि थिरिक्क हुन्न थिएँ म त। मेरो मान्छे छन् कि भर्खरै आउँछन् कि बाइक लिएर।
सो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया राखिदिनु ल, म बोल्न सकेन।
जामको जाम, म नगरपालिका जाने काम छ मेरो, ढिला भयो।
मैले यो
हाम्रो सबमा सातो लैदिनु भयो।
सातो लैदिने
बजारमा मान्छेले देख्यो भने आइमाईले लुट्न आएछ भन्नु न।
ए
हो।
हेर्नु त्यो भिडियो सबैले हेर्नुहुन्छ हो, ल हेर्नु देख्नु।
हेरेर के भएन, हेरेर के म त तिरिक्क हुन्न को के तिरिक्क हुन्न।
दिदी चाहिँ
हेर हेर के भएन। म यहाँ आउँदैछु के जा त्यो नगरपालिका।
म लफडा फसेँ भन्नु। ल सबैजनालाई धेरै धन्यवाद, भिडियो माया गरिदिनु ल। दिदीले धन्य पिट्नु भएन होइन?
हो पिट्थेँ मैले त, एकैछिन नेपालेको पिट्थेँ।
बुझ्नु भएन के, यहाँ त खालि त्यस्तै गर्ने।
बुझेर।
भए म एक आखर बोल्ने थिइनँ कि नबुझिकन 500 रुपियाँ लिएर
हो।
यसरी नबुझिकन बनाएको भिडियो एकदमै राम्रो हुन्छ, त्यही भएर रिसिन नि पर्छ, उहाँले पछि मनाउनुहुन्छ।
होइन पछि मनाउने फेरि त्यहाँ गहिरोसम्म ल्याएर अझ
हेर्नु त्यस्तरी
500 रुपियाँ दिन्छस् कि दिन्नस्? 500 रुपियाँ दिन्छस् फेरि पर्खाएर यस्तो हरामी मान्छे कि अहिले बोलेकोसम्म भिडियो गराएर कि
होइन, यो त त्यस्तै।
ए ल ल सबैजनालाई धन्यवाद है। ल सबैजना हाई गरिदिनु त ल। ल यो भिडियोबाट म छुटेँ, अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then whatever you want to keep loving and keep loving. यो दिदीले अहिले पनि कर्के आँखाले हेर्नु हो, मलाई अझै डर लाग्यो अब चाहिँ।
कुरो नबुझाइकन जसले पनि कोर्के आँखाले हेर्छ कि पिट्ने थिएँ मैले त पड्काइदिन्थेँ।
ल अब यो भिडियोमा छुटेँ। ल जे जे भयो भने दिदी एकदम फेरि पनि सरी भन्छु, एउटा यस्तै सन्देशमूलक नै होला, एउटा चेतना जाला ताकि यस्तो गाडीमा चढ्नुहुन्न भनेर जस्तै मैले यो भिडियो बनाएको। मैले कसै एक रुपियाँ यसमा भाडा पनि ल्याएन होइन। मैले यस्तै भिडियोहरू बनाउँछु ताकि यही भिडियोबाट आएको केही पैसा पनि मैले धेरै दुखीलाई सहयोग गरेको हुन्छु। त्यो तपाईँको एउटा एकैछिन रिसाए पनि जे गरे पनि एउटा यो सकारात्मकतिर जान्छ र यसबाट के आएको केही रकमहरू फेरि कसैलाई सहयोग जान्छ भनेपछि तपाईँको पनि त्यहाँ हात भयो होइन। त्यसको लागि यो भिडियो बनाएको थिएँ। मलाई माफ गर्नुलाई फेरि पनि एकपटक मैले माफ गरिदिन्छु भन्नु त भनिदिनु त प्लिज।
ल ल मैले माफ गरिदिएँ, यिनी भाइहरूले मलाई थाहा नदिकन गराएर। ल हाई
ल भिडियो सबैले माया गरिदिनु ल भन्नुहोस्।
सबैले माया गरिदिनु होला मेरो भिडियो। यति रिस उठ्यो त्यो।
ल बाई है सबैजनालाई। ल।